छु। आज म यहाँहरूलाई बुढानीलकण्ठ भगवानको उत्पत्तिसँग सम्बन्धित कुराहरू गर्दछु। हुन त तिथि पर्वमा मैले यहाँहरूलाई बुढानीलकण्ठ भगवानको दर्शन गराउँदै आइरहेको छु र बेला बेलामा गराउँदै जानेछु। काठमाडौँ उपत्यकाको उत्तरी भाग विशाल शिवपुरी पर्वतको फेदीमा तलाउको बीच भागमा शेषनागको शय्यामा शयन गर्नुभएको चतुर्भुज हरिहर भगवानलाई नै बुढानीलकण्ठ नारायण भगवान भनिन्छ। द्वापर युगमा भगवानको उत्पत्ति र पछि उत्खननसँग जोडिएका रोचक कुराहरू छन्, सो म यहाँहरूलाई बताउने कोसिस गर्दछु। द्वापर युगमा श्रीकृष्ण भगवानले विशाल तलाउको रूपमा रहेको यस उपत्यकाको पानी कोटवालदहमा सुदर्शन चक्रद्वारा काटेर आधा पानी निष्कासित गरेपछि उपत्यकाको गहिरो भाग तलाउकै रूपमा रह्यो र उचाइको भागहरूमा बस्ती बस्न योग्य भएपछि यस क्षेत्र पनि नगरको रूपमा विकसित हुन पुग्यो। बाँकीको भाग उपत्यकाको पानीलाई मञ्जुश्रीले आफ्नो वरदा र मोक्षद्वार शक्तिद्वारा चोभारको डाँडो काटी पानी निष्कासित गरे। शिवपुरी पर्वतको फेदीमा रहेको नगरीलाई शिवपुरी नगरी भनियो। सो शिवपुरी नगरीमा सूर्यकेतु नाम गरेका राजाले राज्य गर्दथे। राजा सूर्यकेतु अत्यन्तै धर्मात्मा थिए। उनी आफ्नो अलौकिक शक्तिको माध्यमद्वारा सधैँ बद्रीनाथ र केदारनाथको दर्शन गर्न जान्थे र साक्षात् भगवानसँग संवाद पनि गर्थे। नित्य सो कार्य धेरै लामो समयसम्म गरिरहे। सधैँ राजाले यसो गरेको देखेपछि एक दिन भगवानबाट आज्ञा भयो, अब तिमी यहाँसम्म हाम्रो दर्शन गर्न आउनु पर्दैन, हामी तिम्रै नगरीमा स्थापित हुनेछौँ भन्नुभयो। भगवानको सो बाणी सुनेर राजा निकै खुसी भए। भगवानले विश्वकर्मालाई बोलाई बद्री र केदारको एउटै स्वरूप निर्माण गर्नु भनी आज्ञा भयो र विश्वकर्माले हरिहर स्वरूप शेषशय्यामा विराजमान हुनुभएको दिव्य र अलौकिक मूर्तिको निर्माण गर्नुभयो र भगवान शिव र नारायण आफ्नो शक्तिद्वारा भगवानको स्वरूप साकार बनाउनु भयो र राजालाई भन्नुभयो, अबदेखि सोही मूर्तिको दर्शन र सेवा गर्नु। केही समय सेवा गरेपछि फेरि राजा बद्रीधाम पुगे। भगवानले तिमी किन यहाँ आएको, हामीले उहीँ निवास गरेका थियौँ भन्दा राजा भन्छन्, म यहाँ हजुरसँग सधैँ संवाद गर्ने गर्थे, तर त्यस मूर्तिबाट हजुरले मसँग संवाद गर्नु भएन अनि मलाई हजुर त्यस मूर्तिमा निवास गर्नुभएको भन्ने कुरामा विश्वास लागेन अनि यहाँ आएको भन्दा भगवान क्रोधित हुनुभयो। जुन भक्तले स्वयं भगवानको बाणीमाथि विश्वास गर्दैन भने क्षणिक समयमै धैर्यता गुमाउँछ र दिएको जिम्मेवारी निभाउँदैन भने तिमी र तिम्रा सन्तानले अबदेखि मेरो सो मूर्तिको दर्शन नगर्नु भन्नुभयो र सोही बेलादेखि यस मन्दिरमा राजपरिवारहरू दर्शन गर्न आउन हुँदैन भन्ने चलन चलेको हो। विभिन्न कालखण्डमा प्राकृतिक प्रकोपको कारण भूगोलको स्वरूपमा भएको परिवर्तनले गर्दा भगवानको मूर्ति पनि धेरै समयसम्म जमिन मुनि दबिन गएको थियो। पछि मानवहरूद्वारा बस्ती विस्तारको क्रममा कृषियोग्य जमिनहरूमा कृषि कर्म गर्न थालेपछि भगवान रहनुभएको जमिनमाथि पनि खेती गर्न थाले। मानव कल्याणको लागि अब भगवानको फेरि प्रादुर्भाव हुने समय आएको भएर होला भगवान रहनु भएको जमिनमा अन्तभन्दा दोब्बर अन्न फल्न थाल्यो र सो ठाउँमा अन्न थुपार्ने खलो बनाउँदा जति अन्न थुपारेको छ झिक्दा अन्न दोब्बर हुने भएपछि एक दिन किन यो ठाउँमा यस्तो आश्चर्य हुन्छ भनी किसानले खन्न थाल्यो। खन्दा खन्दा त्यस स्थानबाट दुध वा रगत निस्किन थाल्यो। भनिन्छ कसैले दुध निस्केको र कसैले रगत निस्केको भनिन्छ, तर रगत त पञ्चतत्त्वले बनेको शरीरमा पाइने तत्त्व हो। तर निरञ्जन निराकार अविनाशी अमृत स्वरूप भगवानको शरीरबाट दुध रूपी अमृत पो निस्केको थियो कि जस्तो मलाई लाग्दछ। त्यसपछि भगवानको औँला टाँसिएको देखेर आफूबाट अक्षम्य अपराध हुन गयो भनी किसान अलाप विलाप गर्न थाल्यो। त्यसपछि यो मूर्तिबाट भगवान प्रकट भई भन्नुभयो, तिमीले मेरो इच्छा अनुरूप मेरो मूर्तिलाई सबै सामु उजागर गर्ने कार्य गरेका छौ। मेरो औँला टाँसिएको दोष तिमीलाई लाग्ने छैन। अब यस मूर्तिको नाम तिम्रै नामबाट रहने बताउनुभयो। सो किसान वृद्ध थियो र तिनको नाम नीलकण्ठ थियो भनिन्छ। त्यसै कारण हरिहर स्वरूप भगवान जहाँ शिव र नारायणले साक्षात् वास गर्नुभएको छ, भगवानको गहना र बोकेको शस्त्रहरूबाट पनि सो कुरा प्रमाणित हुन्छ। शेष नागको शय्यामा सुत्नुभएको भगवानको हातमा नागको गहना लगाउनु भएको छ र चार हातमा शङ्ख, चक्र, गदा र भस्मको गोला लिनु भएको छ र वृद्ध किसानको नामबाट बुढानीलकण्ठ भनी प्रख्यात हुनुहुन्छ। भगवानद्वारा सृष्टि गरिएको संसारमा देवता, नवग्रहहरू र प्रकृतिले आफ्नो कर्तव्य र धर्म कहिले पनि छोडेका छैन। सत्ययुग होस् या कलियुग, प्राचीन समय होस् या आधुनिक समय, निरन्तर प्रकृति मौसम परिवर्तनदेखि सबै कार्यहरू निरन्तर चलि नै आइरहेको छ। विज्ञानले समय अनुसार आफ्नो दैनिकी र रहनसहनमा सुविधाको लागि आधुनिक आविष्कार गर्यो भन्दैमा भगवानको अस्तित्वमा कोहीले प्रश्न उठाउने पनि गर्दछन्। कलियुगमा विज्ञानले चमत्कार गर्दछ भनेर भगवानले सृष्टिको उत्पत्तिसँगै वेदहरूमा भन्नुभएको छ। भगवानले विज्ञान स्वयं आफू नै हो पनि पहिले नै भन्नुभएको थियो। यो कुरालाई के भनेर नकार्न मिल्छ र? कुहिरोको काग बन्नुभन्दा सत्यलाई आत्मसात गरी आफ्नो जीवनप्रति न्याय गर्नु उचित हुन्छ। हाम्रो वेद, उपनिषद, गीता हजारौं वर्ष पुरानो भनी वैज्ञानिकहरूले अनुसन्धान गरी प्रमाणित नै गरिसकेका छन्। यदि कसैलाई अनुसन्धान नै गर्नु छ भने भगवान बुढानीलकण्ठ मूर्तिभन्दा तल पोखरीमा पर्ने भगवानको छाया दर्शन गर्नुहोला। संसारमा कुन वस्तुको छाया पोखरीमा त्यसरी पर्दछ? भगवानको जस्तो स्वरूप आकाशतिर फर्केर सुत्नु भएको छ र त्यस्तै स्वरूप पातालतिर फर्केर रहनु भएको छ। भक्तहरूलाई जस्तो सुकै अप्ठ्यारो परिस्थिति आए पनि धैर्य र विश्वास नगुमाउन भन्नका लागि सधैँ साकार स्वरूपमा रहनु भएको छ। सो कुरा भगवानमा निस्वार्थ समर्पित भक्तहरूले अनुभूति गर्दै आइरहेका छन्। ती भक्तहरूले सधैँ भगवानको यस मूर्तिमा साकार स्वरूप दर्शन गर्दै आइरहेका छन्। यस मन्दिरको सम्बन्ध मल्लकालीन ख्याति प्राप्त राजा प्रताप मल्लसँग पनि जोडिएको छ। भगवानको स्वरूपको सुन्दरता चारैतिर फैलिरहेको थियो। राजवंशका मानिसहरू यहाँ आउन मिल्दैन भन्ने भनाइ अनुसार आउने गरेका थिएनन्, तर राजा प्रताप मल्ल धर्मात्मा थिए। उनलाई भगवानको दर्शन गर्न इच्छा भएको हुँदा उनी यहाँ मन्दिरमा आएर मन्दिर परिसरमा टेक्न साथ भगवानको शय्यामा रहनुभएको एउटा नागले राजा प्रताप मल्ललाई मन्दिरभित्र पस्न दिएनन् र बाहिरसम्म लखेटेर आए। त्यसपछि नागले आफूलाई भगवानको दर्शन गर्न नदिएर लखेटेको देखेपछि राजा प्रताप मल्लले नागलाई आँखा नदेखुन् भनी श्राप दिएको भनिन्छ। नाग यहाँको पिपलको वृक्ष मुनि निवास गरेको भनिन्छ। यो पिपलको बोट भगवान रहनुभएको भन्दा दक्षिण पश्चिमपट्टि पर्दछ र यस पिपलको बोट मुनि अहिले पनि एउटा नाग जस्तै देखिने नागको मूर्ति रहेको छ। नाग देवता त भगवानको सबैभन्दा श्रेष्ठ सेवक हुनुहुन्छ, सधैँ भगवानको सहायक रहनुभएको हुन्छ। भगवानको वचनको मर्यादा राख्दा यदि कसैले श्राप दिएको भन्दैमा सधैँ नै श्रापित नै रहनुभएको छ जस्तो मलाई लाग्दैन। देवता, दानव वा मानव नै यदि श्रापित भए भने पनि त्यसको निश्चित अवधि हुन्छ र श्राप मोचन गर्ने विधि पनि भएको हामीले पुराण र शास्त्रहरूमा पढेर सुनेका छौँ। भगवानको अनन्य भक्त वा सेवक नाग श्रापित भई अन्यायमा परेको भगवानले सधैँ हेरेर बस्नुहुन्छ भन्ने कुरा सम्भव छैन। भगवानको शय्यामा सधैँ शेषनाग रहनुहुन्छ र सधैँ शेषनागले पाँचवटा शिर रहेको स्वरूपले भगवानलाई छारी दिनुहुन्छ र शरीरले भगवानको लागि शय्या बनाउनुहुन्छ। यदि आवश्यकता पर्यो भने शेषनागले हजार शिर पनि बनाउनुहुन्छ। त्यसकारण त भनिन्छ नि, भगवानको वर्णन गर्न हजार जिब्रा भएका शेषनागले त नसकेको म जस्तो साधारण मानवले कसरी सकुला। त्यसकारण मलाई लाग्छ राजा प्रताप मल्ललाई लखेटेर आउने शेषनागको एक अंश हुनुहुन्थ्यो र उहाँ भगवानको मन्दिरको रखवाली गरी नकारात्मक तत्त्वहरूलाई भगवानको नजिक जान नदिई र सकारात्मक तत्त्वहरूलाई स्वागत गरी सो स्थानमा निवास गरिरहनु भएको छ। भक्तहरू भगवानको पूजा गर्न जाँदा पहिला नागको पूजा गरी मात्र माथि भगवानको दर्शन गर्न जानु पर्दछ भनिन्छ। राजाहरू यहाँ आउन नमिल्ने भएपछि बालाजुमा यहाँभन्दा सानो आकारको तर यस्तै भगवानको मूर्ति निर्माण गरिएको छ र त्यहाँ मन्दिर बनाउँदा यहाँको जस्तै मूर्ति बनाउन लाग्दा पहिला यहाँ 5वटा नागहरू शिरमा हुनुहुन्थ्यो रे। बालाजुमा पनि यस्तै बनाउँदा यहाँ 6वटा हुनुभएको थियो रे। पछि त्यहाँ 6वटा नै बनाएपछि फेरि यहाँ नागको शिर बढेको बढै गरेपछि बालाजुमा शिर थप्न रोकिएको भनिन्छ। भगवानको प्रादुर्भाव माथि केही तथाकथित लेखकहरूले कसैले 5औं, कसैले छैठौं र कसैले 8औं शताब्दीमा भनी मणगणन्ते सवाल उठाउने गरेको पाइन्छ। द्वापर युगमा भगवान स्वयंको इच्छाले विश्वकर्माको सहायताद्वारा निर्माण गरेको भनाइ हुँदाहुँदै त्यो कुराको अध्ययन अनुसन्धान राम्रोसँग नगर्ने अनि ककसले मनमा के लागेर बिना प्रमाण लेख्यो सो कुरालाई आधार बनाउन उचित हुँदैन जस्तो लाग्दछ। भगवानको जस्तै मूर्ति त हनुमान ढोका र बालाजुमा पनि छ। त्यो मूर्ति पछि मानव निर्मित हुन्। सोही मूर्तिलाई कुद्ने ढुङ्गा बोकेर ल्याए बापत पाञ्चालिकहरूलाई कर माफ गरिदिएको र दक्षिण कोली ग्रामका जनताहरूलाई पाउजू बाहेक अरू गरगहना लगाउन पाउने गरिदिएको हुनुपर्दछ। काठमाडौँको एङ्गालहिटीमा रहेको शिलालेखमा सो कुरा लेखिएको छ भनेपछि सो कुरा हनुमान ढोकाको मूर्तिको बारेमा लेखिएको हुन सक्ने सम्भावना बढी देखिन्छ। सत्य तथ्य कुराको जानकारी दिई हाम्रो प्राचीन र पुरातात्विक सम्पदाहरूको महत्त्वको बारेमा संरक्षण र अनुसन्धान गर्ने कुरामा पुरातत्व विभागको निष्क्रियता देखिन्छ। भगवान बुढानीलकण्ठ हरिहरको प्राचीनताको बारेमा विवाद उठाउनुको औचित्य देखिँदैन। भगवानको मूर्ति विश्वमा कतै नभएको एक मात्र स्वरूप यहाँ निवास गर्नुभएको छ। भक्तहरू प्रभुको स्वरूपको दर्शन गर्दा सधैँ नतमस्तक रहने गर्दछन्। भगवान सधैँ आफ्ना भक्तप्रति कृपालु र दयालु हुनुहुन्छ। यहाँहरू पनि भगवानको दर्शन गर्न आई सो कुराको अनुभूति गर्न हुन अनुरोध गर्दछु। बिहानको नित्य स्नानबाट मैले भिडियो सुरु गरेको थिएँ। भगवानसँग जोडिएका कुराहरू गर्दा गर्दै नित्य पूजाको दृश्य पनि समावेश गरेको थिएँ। अहिले साँझको आरती सुरु भयो। आज यहाँहरूले बुढानीलकण्ठ भगवानको बिहानको नित्य पूजादेखि साँझको आरतीसम्म दर्शन गर्नुभयो। मलाई यस्तै भिडियो बनाउनको लागि साथ र सपोर्टको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला। जय चन्द्र सूर्य।